को कसलाई दुःख दिने हो थाहै हुँदैन। आफ्नै अङ्गले आफ्नै शरीरलाई दुःख दिइरहेका हुन्छन् भने अन्यको सुखको आशा नगरे हुन्छ। त्यसैले सर्वं त्यक्त्वा, सारा विषयलाई छोडिदिनुहोस्, यो सब नाशवान हो। केवल हरिं भजेत, भगवान हरिको भजन गर्नुहोस्, भगवानको नाम लिनुहोस्, संसारका सारा दुःख दारिद्र्य दौर्भाग्य समाप्त भएर जानेछ। संसारको नाम लिएर केही हुनेवाला छैन, यो बन्धन हो। सर्वस्व प्राप्ति भगवानको नाम लिएर हुने हो। त्यसैले दुइटै हात माथि गरेर भन्नुहोला, राधे राधे। और जोरले भन्नुहोला, राधे राधे। श्री हरये नमः। जीवनमा हर क्षण जप्नु पर्ने हो भगवानको नाम। कमसेकम मर्ने बेलामा सन्तुष्टि त मिल्ला। भगवान मिलोन् नमिलोन् यो त बहुत पछिको कुरा हो। कमसेकम अन्तिम समयमा यो सन्तुष्टि त हुने हो कि जिन्दगीभरि मैले गधाको भाँति भारी बोकेर महाराज यो परिवारको लालन पालन गरे, आज म अशक्त भएपछि यो घरमा एक रोटी खान पाइनँ भनेर रुनुभन्दा कमसेकम जीवनभरि यिनको लागि पनि मैले केही गरिनँ, भगवानको लागि मैले गरेको थिएँ, आज जे दियो भगवानले दियो, यो त कमसेकम कल्पना हुने हो। त्यसैले जे गर्नु छ भगवानको लागि गर्नुहोस्। बस प्रभु आफ्नो शरणमा लिइदिनुहोस्, यो संसारको चक्करबाट मलाई बचाइदिनुहोस्। भगवानसँग प्रार्थना गर्नुहोस्। एक बालक जन्मिनुभन्दा पहिला आमाको गर्भमा गएर गर्भ स्तुति गर्छ, प्रभु देहको भित्र रहेको देहमा बसेको म आत्मा प्राणी, देह्यन्य देह विवरे जठराग्निनाश्रे वेणमूत्रकूपपतितौ भृशतप्त देह। हे प्रभु, विष्ठा और मूत्रको गड्ढामा फसेको म आमाको काखमा महाराज सुख छैन। संसारको सबभन्दा ठुलो नरक आमाको महाराज गर्भवास हो। प्रभु, यो गर्भरूपी नरकबाट मलाई एकचोटि बचाइदिनुहोस् बस प्रभु। हे कृपणधि, हे भगवान, दीनमाथि दया गर्नेवाला दीनबन्धु प्रभु, गणयन् स्वमासान्, यो गर्भवासको नरकबाट बाहिर निक्लिनुको लागि म दिन प्रतिदिन गणना गरिरहेको छु। प्रभु, हात जोडेर गर्भमा महाराज स्तुति गर्छ, प्रभु, जीवनभरि हजुरलाई बिर्सिने छैन, बस अब छिटो मलाई गर्भबाट निकालिदिनुहोस्, किनकि गर्भका अनेक पीडाहरू छन्। प्रभु, देह्यन्य देह, अर्काको शरीरभित्र बस्नु कति कष्टकारक जीवन छ। कसैको सामान्य बन्धनमा बस्न त कति गाह्रो हुन्छ भने अर्काको देहभित्र गर्भवासको जालीमा बाँधिएर बस्नु, विष्ठा र मूत्रको गड्ढामा फसेको छु प्रभु। आफ्नो इच्छाले चाहँदा न खान पाइरहेको छु, न आफ्नो इच्छाले श्वास फेर्न पाइरहेको छु, न आफ्नो इच्छाले कुनै भोजन आदि ग्रहण गर्न पाएको छु। अत्यन्त पीडाले महाराज त्रसित त्रसित भएको छु। बस प्रभु, जीवनमा पुनः यो गर्भमा आउने छैन, त्यो कर्म गर्नेछु। त्यसैले यो गर्भवासबाट निर्वाण कदा निर्वास्यते, कहिले निकाल्नुहुने हो हे भगवान भनेर गर्भमा बालक हात जोड्छ। आजसम्म कुनै वैज्ञानिकले भनेनन् कि महाराज बालक गर्भमा हात किन जोड्छ। हाम्रा शास्त्रले पहिल्यै भने महाराज गर्भमा सबभन्दा बढी पीडा हुन्छ, त्यही भएर खुट्टा और हात जोडेर बालक स्तुति गरेको गरी हुन्छ। प्रभु, बस मलाई यहाँबाट निकालिदिनुहोस्। त्यो यो देहबाट महाराज गर्नुपर्ने कर्म जुन गर्भावस्थामा गरिने चिन्तन हो त्यही हो। तर बाहिर आइसकेपछि परिवार बन्धु बान्धवका सारा जन्जालमा फस्यौं, यिनकै महाराज भुमरीमा फस्यौं, यिनकै लागि सेवा गर्यौं, नखाई नलाई महाराज सदैव मेरी पत्नी खाली मेरा पुत्र खालान् महाराज, यिनकै खुब सेवा गर्यौं, मेरा सन्तान खालान् यिनै लाउलान्, सारा इच्छाहरू ठुक्राएर यिनको सेवामा समर्पित भयौं। तर एक दिन यिनैले घरबाट धक्का मारेर निकाल्ने हुन्, इमान्दारीले होइन। काम गर्दा पनि यो घर परिवार धन्यवाद दिनेवाला छैन। जहिले दिने हो पत्नीले महाराज, जति कमाएर पत्नीलाई दिए पनि उनले यही भन्ने हो, धन्यवाद पतिदेव कहिल्यै भन्नेवाली छैनन्। किन? उनले त भन्ने हुन्, कमाउन नसकेको भए बिहा किन गरेथ्यौ, और कमाऊ महाराज, पाल्न नसकेको भए किन बिहा गर्यौ भन्ने हुन्। महाराज सन्तानलाई सोध्यो, पुत्र तेरो लालन पालन खुब गरेको हौँ। पुत्रले भन्यो, महाराज हजुरले मात्रै पाल्नु भएको छ, पशु पक्षी सबले सन्तानको लालन पालन गरेका छन्। नपालेको भए हुन्थ्यो, सब यही भन्ने हुन्, धन्यवाद, बहुत बढिया गरिदिनु भयो, कोही भन्नेवाला छैनन्। जसरी दिनभरि गधा काम गर्छ, काम गरेर जब गधा फर्किन्छ, मालिक कहिल्यै धन्यवाद दिँदैन महाराज, जब दिन्छ डन्डाइ दिने हो। त्यसै प्रकार यो गृहस्थीको जन्जालमा जब मिलिने हो, उलाहना महाराज अपजस मात्र प्राप्त हुने हो, कोही धन्यवाद दिनेवाला छैन। त्यसैले जीवनभरि जति यिनको लागि कर्म गरे पनि यिनी खुसी हुनेवाला छैनन्। अरे आफ्नो शरीर खुसी हुँदैन, यो दरिद्र पेटलाई कति खाना खुवाइसक्यौ, हिसाब गर्नु जरा। कति रोटी खानु भएको छ थाहा छ? रोटी त के महाराज, कति किलो पिठो, कति क्विन्टल, कति ट्रक खायौँ थाहा छैन। हिसाब गर्नु कति यो दरिद्र पेटले खायो। बिहान खुवायो, 2 घण्टापछि महाराज मिठाई देख्यो भने जिब्रो महाराज र्याल चाउन सुरु गरिदिन्छ, थोरै पाइदिए हुन्थ्यो महाराज। यो दरिद्र जिब्रोलाई, इन्द्रियहरूलाई, असत इन्द्रियहरूलाई जति खुवाए पनि महाराज यी इन्द्रियहरू भरिँदैनन् भने यी और लालाबाला कहाँ भरिनेवाला महाराज? यी कानलाई जति सुनाए यी कान भरिँदैनन्, यी आँखालाई जति देखाए यी आँखा भरिँदैनन्, यो जिब्रोलाई जति खुवायो यो जिब्रो भरिँदैन, यो दरिद्र पेटलाई जति भर्यो यो कहिल्यै भरिँदैन भने बन्धु बान्धव आफन्तको परिकल्पना कहिल्यै नगर्नुहोला। सारा यो संसार महाराज दरिद्र हो, यो भरिनेवाला छैन, यो त तृष्णाको घर हो। त्यसैले यो सब मार्गबाट छोडेर भगवान हरिको भजन हर क्षण गरिरहनुपर्छ। आउनुहोस्, सुन्दर भक्ति सङ्गीतमा हामीहरू सरिक बन्दै, आएको आलस्यलाई भगाउँदै दिव्य सङ्गीत मण्डलीका सुन्दर कर्णप्रिय भजनमा सबैजनाहरू सरिक बनौँ। आज बेलुका त यो सङ्गीत मण्डलीलाई थोरै थोरै टिको लगाएर दिनुपर्छ कि होइन? हिजो पनि यता गर्ने भनेको म अलि ढिला भइहालेछु। यसो यति मिठो भक्ति सङ्गीत आज भव्य रूपमा सम्मान गर्नुपर्छ है सुरजजीको। ल आउनुहोस्, सम्पूर्ण टिमलाई अत्यन्तै आभार छ। बहुत हजुरहरूले पनि विचार गर्नुभयो होला, सङ्गीतमा महाराज यसरी गाएको गाई गर्ने, कुनै अल्छी नमान्ने, आफ्नो समयमा उपस्थित हुने, जिम्मेवारी वहन गर्ने यस्तो व्यक्ति मैले सुरजजीको टिमलाई देखेको छु। यो गुण बहुत सुन्दर गुण हो, वास्तवमा हुनुपर्ने गुण हो। भक्तहरूका इच्छा बुझ्नु। ल आउनुहोस्, एउटा मिठो भक्ति सङ्गीत श्रवण गरौँ। पुनः दिव्य रामायणका सुन्दर चरित्रमा हामीहरू छोटो मिठो प्रसङ्ग प्रविष्ट हुँदै पुनः व्यासजी महाराजको आगमन हुनेछ। आनन्दसँग भक्ति सङ्गीतमा सबैजनाहरू तल्लीन हुँदै दिव्य कथामा प्रविष्ट हुनेछौँ। बोल भक्तवत्सल भगवानको
जय। बोल सद्गुरुदेव भगवानको जय। बडा सुन्दर कथा प्रसङ्ग हामीले श्रवण गरिरहेका छौँ। श्रद्धेय सत्यराज गुरुजीबाट। आउनु समय हो, सुन्दर भजनसँगै फेरि आनन्द लिँदै पुनः कथामा प्रवेश गर्नेछौँ। बोलो स्वामीजी महाराजको जय हो। रे सुख छैन 84 जुनीमा, मरेपछि नरकै भूमिमा। सुख छैन 84 जुनीमा, मरेपछि नरकै भूमिमा, मरेपछि नरकै भूमि। हरि बोल। आकाशबाट हेरिरहेछन् जन्म दिने दाता, आकाशबाट हेरिरहेछन् जन्म दिने दाता, मरेपछि
पल्टाउँछ कर्म फलको खाता, पल्टाउँछ कर्म फलको
मरेपछि खाता। नजाऊ अब कर्म गरेर पापको झोला शिरैमा बोकेर, नजाऊ अब पाप कर्म गरेर पापको झोला शिरैमा बोकेर, पापको झोला शिरैमा बोकेर।
आगो लगाई जलाइदिन्छन् सबै भई जम्मा, हरि सबै भई जम्मा। छोरो आउँछ भगवती दिएर, बाबु जान्छन् कर्म फल लिएर। छोरो आउँछ भगवती दिएर, बाबु जान्छन् कर्म फल लिएर। सुख छैन 84 जुनीमा मरेपछि नरकै भूमिमा, मरेपछि नरकै भूमिमा, मरेपछि नरकै भूमिमा, मरेपछि नरकै भूमिमा।
बोल भक्तवत्सल भगवान को
जय।
इमे शूराश्च विक्रान्ता भृत्या मेऽस्त्रविशारदाः। योग्या रक्षोगणैर्योद्धो न रामं नेतुमर्हति। महाराज, प्रसंग ध्यानले सुन्नुहोला। भगवान रामको जब जन्म अयोध्याका राजा दशरथको घर भयो, महाराज दशरथको घरमा आनन्दको पारावार रहेन, गदगद भए महाराज। बुढेसकालमा भएको सन्तान गृहस्थी जीवनको सबभन्दा ठुलो, न पुत्रात् परमो लाभ न भार्यायाः परमं सुखम। यो गृहस्थी जीवनमा महाराज सबभन्दा ठुलो सुख यदि कसैले दिन सक्छ भने त्यो पत्नीले दिन सक्छ। संसारमा पत्नीको समान सुख दिनेवाला यो संसारमा अरू कोही हुँदैन। और संसारमा सबभन्दा ठुलो प्राप्ति लाभ भनेको सन्तान पुत्र हो। पत्नी समान सुख, सन्तान समान महाराज प्राप्ति लाभ अरू यो संसारमा केही हुन सक्दैन। दशरथको घर सन्तान नभएर बडा दुखी थिए। गुरु वशिष्ठले जहाँ महाराज आचार्यहरूलाई बोलाएर पुत्रेष्टि यज्ञ गराए, एक होइन चार चार सन्तान भए महाराज। राम, भरत, लक्ष्मण और शत्रुघ्न चार पुत्र भए। आफ्ना छोराहरूलाई आँगनमा खेलेको देख्दा दशरथ बहुत आनन्दित हुन्थे। धन्य हो विधाता, तेरो ठाउँमा देर छ तर अन्धेर छैन प्रभु। बडा आनन्दित हुन्थे, खूब प्रभु परमात्मालाई धन्यवाद दिन्थे। एक दिन बच्चाहरूको खेल खेलिरहेको अवस्थामा महाराज जंगलबाट गुरु विश्वामित्र दौडी दौडी आए और महाराज दशरथले प्रणाम गरेर भने, गुरुदेव आज मेरो घर कसरी पधार्नु भयो, के सेवा गरौँ? विश्वामित्रले भन्नुभयो, हेर दशरथ, मैले यज्ञ गरिरहेको समयमा मेरो यज्ञमा आएर राक्षसहरू अनेक विघ्नहरू गरिरहेका छन्। त्यो विघ्नको लागि शूरास विक्रान्ता, ती विक्रान्त महाराज शूरहरूलाई समाप्त, असुरहरूलाई समाप्त गर्नको लागि म हजुरको छोरो राम माग्न आएको हुँ। दशरथले जहाँ रामलाई माग्ने कुरा सुने भाव विभोल भइदियो। अरे राम राम, अरे महाराज, राम मेरो कलेजोको टुक्रा हो, म रामलाई दिन सक्दिनँ। तर एक कुरा हो, यो बच्चा हो, यसलाई लगेर के गर्नुहुने हो? न धनुर्विद्या आउँछ न केही आउँछ। महाराज सारा अयोध्याको प्रजा लगेर जानुहोस्, बरु यो मर्न आँटेको यो बुढा महाराज दशरथलाई लगेर जानुहोस्, परन्तु रामलाई जंगलमा पठाउन म अहिले सक्नेवाला छैन। विश्वामित्रले भने, त्यसो भए ठिक छ राजन, ब्राह्मणको धर्म यो होइन कि यजमान आफ्नो इच्छाले दान दियोस्। अह, जुन चिजको आवश्यकता छ त्यो माग्दा दिएन भने अरू चिज लिएर कुनै अर्थ छैन। त्यसैले दिँदैनौ भने म खाली हात जान्छु। दशरथले भने, गुरुदेव, ब्राह्मण यदि द्वारमा आओस् और खाली हात जाओस्, त्यो रघुकुलको रीतिमा आजसम्म भएन। विश्वामित्रले भने, म पनि यस्तो पक्का ब्राह्मण हौँ, मागेको वस्तु मिलेन भने अरू लगेर जानेवाला भिखारी म पनि होइन। दशरथले पुनः अनुनय विनय गरे, महाराज अहमेव धनुष पाणिर गोप्ता समर मूर्धनि, मेरो धनुषमा शङ्का छ हजुरलाई? विश्वामित्रले भने, न न न राजन, हजुरको धनुषमा कहाँ शङ्का, तर मलाई हजुर चाहिएको होइन, राम चाहिएका हो।
बालो ह्यकृत विद्यस्य न च वेत्ति बलाबल। राम बालकको बलले के हुने हो? विश्वामित्रले भने जे भए नि हुने हो। दशरथले सोचे ब्राह्मण यदि घरबाट निराश भएर गयो भने ठिक हुने होइन। एक कुरा भने दशरथले, गुरुदेव हजुरको आज्ञा भरिपूर्ण रूपमा शिरोधार्य छ, तर एक कुरा भनौँ। विश्वामित्रले भने के हो भन। दशरथले भने प्रभु राम बिना म एक क्षण पनि जीवित रहन सक्दिनँ, तर एक कुरा हो गुरुदेव, हजुर रामलाई जंगल लग्दै हुनुहुन्छ, एक शर्तमा म दिन सक्छु। विश्वामित्रले भने के शर्त हो? दशरथले भने महाराज मेरो छोरा राम जस्तो छ त्यस्तै फर्काउने भए पक्का म महाराज राम हजुरलाई दिनेछु, यो शर्त मन्जुर छ भने। विश्वामित्रले भने मन्जुर छैन यो। किन महाराज? विश्वामित्रले भने तिमीले जस्तो राम अहिले मलाई दिँदैछौ म त्यस्तो राम दिन सक्दिनँ। तिमी मलाई राम दिने हौ, म रामलाई मर्यादा पुरुषोत्तम राम बनाएर दिने हो। महाराज दशरथ गदगद भए, गुरुदेव हजुरहरूकै आशीर्वादले त यो मेरो घर भरिएको हो। विश्वामित्रलाई प्रणाम गरेर जस्तै भगवान रामलाई महाराज विश्वामित्रको हातमा दिए, विश्वामित्रले रामलाई लगेर जाँदै थिए, लक्ष्मण पछाडिबाट भागी भागी आए। विश्वामित्रले भने आओ तिमी पनि। राम और लक्ष्मण दुइटै गए। जाँदै गर्दा अचानक भगवानसँग महाराज विश्वामित्रले भन्नुभयो, राम ऊ अगाडिबाट राक्षसिनी बालघातनी महाराज नरहरूलाई समाप्त गर्ने वाली पिशाचिनी ताडका आउँदैछ। राम धनुष तयार गर, तिमी क्षत्रिय हौ और बाणको निशाना लगाऊ, यो ताडकालाई समाप्त गरिदेऊ। रामले हात जोडेर भने प्रभु जीवनमा धनुष समाएको छैन, धनुर्विद्या पढेको छैन, बाण कसरी चलाउने हो? विश्वामित्रले भने राम यही हालत तिम्रो छ भनेर मैले जंगल लिएर आएको हुँ। माता पिताहरू मोहमा फसेर छोरालाई विद्या दिन समेत बिर्सिसके। पुत्र आओ तिमीलाई म विशेष विद्या मन्त्र दिनेछु। सुन्दर महाराज एक संकल्पबाट ज्ञान प्रदान गरेर रामलाई महाराज एकै क्षणमा धनुर्धारी बनाइदिए विश्वामित्रले। भगवान रामले धनुष उठाएर निशाना लगाएर जहाँ तीर छोड्नुभयो ताडकाको अन्त्य भयो। बोल ताडकारी भगवानको
जय।
भगवान राम महाराज अगाडि जानुभयो, विश्वामित्र सहित चर्चा गर्दै गए। भगवानले भन्नुभयो, महाराज गुरुदेव अब यो निर्जन जंगलमा मलाई कहाँ लगेर जाँदै हुनुहुन्छ? विश्वामित्रले भन्नुभयो, राम राजघरबाट कहिले बाहिर आएका छौ? रामले भन्नुभयो, महाराज कहिले आइन गुरुदेव। विश्वामित्रले भने, राम यो सारा जंगललाई एकचोटि राम्ररी हेर, एक दिन यो जंगलमा पनि आउनु पर्ने हुन सक्छ। जंगलका बाटा घाटा, पनघट, पानी, धारो, नल्का, नदी, तालाब, कुवा, वटवृक्ष, छाया, ऋषिहरूका आश्रम जंगलमा कहाँ छन् केही थाहा छ कि छैन? रामले भने केही थाहा छैन गुरुदेव। विश्वामित्रले भने यदि भोलि यही जंगलमा आउनु पर्यो भने के गर्ने हौ राम? त्यसैले जीवनमा संसारको सब ज्ञान राख्नुपर्छ। विश्वामित्रले महाराज चारैतिरका जंगलका अनेक तीर्थहरू देखाए। विश्वामित्रलाई थाहा थियो कि केही वर्षपछि रामले यिनै महाराज जंगलका अटवीहरूमा भ्रमण गर्नुपर्ने हो। रामलाई सारा बाटा, ऋषिहरूका आश्रम, महाराज नदीहरूका किनार सब दर्शन गराउँदै महाराज सुन्दर सुन्दर मार्ग देखाउँदै विश्वामित्रले अगाडि लगेर गए। आफ्नो आश्रमको सन्निकटमा लगेर सम्झाए, पुत्र यो मेरो आश्रम हो, सिद्ध आश्रम। यदि कहिले जंगलको यात्रा भएछ भने यो आश्रममा विश्राम गर्नु, यो आश्रममा अनेक शक्ति छ। तर राम, लंकाका अधिपति पुलस्त्य ऋषिका महाराज सन्तान रावण बडा दुष्ट छन् राम। तिनका दुईवटा भाइ खूब परेशान गरिरहेका छन् और तिनका अनुयायी गण सब मेरो यज्ञलाई विघ्न गर्नको लागि अनेक दुष्कर्म गरिरहेका छन्। राम, म त यज्ञमा वर्णित भएको छु। यज्ञमा बसेको समयमा रिस, राग, काम, क्रोध केही गर्न पाइँदैन।
मेरो यज्ञलाई विघ्न गर्नेवाला यिनलाई आज राति समाप्त गरिदेऊ, मेरो यज्ञको पूर्णता गरिदेऊ राम। मानौ कि विश्वामित्रले सम्झाउनु भयो, राम, एक दिन जंगल आयो भने, राक्षसहरूले विघ्न गर्यो भने ऋषिको यज्ञ पूर्ण गर्नको लागि यसरी नै ऋषिको साथ दिनु। आज म सिकाउँदैछु मेरो यज्ञबाट। गुरुदेव, राक्षसलाई मार्ने विद्या त मसँग छैन। विश्वामित्रले भन्नुभयो, पुत्र, यही सिकाउन जंगल ल्याएको हौँ, कुनै दिन राक्षससँग युद्ध गर्नु पर्ने हुन सक्छ। महाराज दिव्य मन्त्र दिए। राति भगवान राम चौकीदारको रूपमा बसे। रात्रि मध्यरात्रि 12 बजे जस्तै महाराज माथिबाट मांस आदिका पिण्डहरू फाल्दै थिए हवन कुण्डमा। रामले लगाए महाराज बाणको निशाना, एक राक्षसलाई वहीँ समाप्त गरिदिए। अर्कोलाई बाण यस्तो लगाए कि महाराज सिधा लङ्कामा गएर खस्यो मारीच नाम गरेको दैत्य। महाराज, विश्वामित्रको यज्ञमा राक्षसहरूले आउन बन्द गरे। दोस्रो दिन महाराज विश्वामित्रले धुमधामसँग यज्ञको पूर्णाहुति गरे। भगवान रामलाई अगाडि लग्दै लग्दै गए। और महाराज, भगवान रामको विषयमा विश्वामित्रलाई थाहा थियो कि यिनी साक्षात भगवान हो, तर पनि भगवानलाई महाराज अनेक शिक्षा दिइरहेका थिए। जाँदै जाँदै गर्दा जंगलबाट विश्वामित्रले भने, राम, एकचोटि यहाँबाट निक्लेर हिँड सिधा ऊ यो किनारतर्फ हुँदै जाउँ, यहाँ कलकल निनादिनी गंगा पवित्र नदी बगिरहेकी छ। भगवान रामलाई लगेर जानुभयो। जस्तै महाराज गंगाको पवित्र जल आयो, विश्वामित्रले भने, पुत्र, यो गंगालाई प्रणाम गर, यसको नाम मात्र पनि लियो भने जिन्दगीका सारा पापहरू समाप्त हुन्छन् राम। तर प्रणाम गरेर यो गंगालाई पार गर राम, हिँड पारी जाऊ। विश्वामित्र अगाडि गए, राम पछाडि रोकिएका रोकिएकै भए। विश्वामित्रले भने, राम, के भयो? आऊ पारी जानुपर्छ, किन उभिएका हो राम? गंगा पार गर्न आउँदैन? पानीमा तैरन पौडी खेल्न आउँदैन? रामले भने, गुरुदेव, जीवनमा यति धेरै पानी पहिलोचोटि देखेको हो। राजघरमा त महाराज गिलासमा गरम पानी आउँथ्यो, नदी तलाब कुवा कहिल्यै देखिन। विश्वामित्रले भने, पुत्र, एक दिन यो गंगा पार गर्नु पर्यो भने साथमा कोही भएन भने कसरी पार गर्ने हो? त्यसो भए एक दिन गंगा पार गर्ने अवस्था पनि आउन सक्छ, त्यसैले आज म पानीबाट कसरी तर्नुपर्छ त्यो विद्या पनि सिकाउँछु। और पुत्र, गंगा पार गराएर गंगाको तटमा नेक बसे। रामले भने, गुरुदेव, यति सुन्दर कलकल निनादने गंगाको यो दिव्य मनोहर जल कहाँबाट आएको हो गुरुदेव यो धरामा? विश्वामित्रले भन्नुभयो, पुत्र, तिम्रा पूर्वजले यो गंगालाई सत्यलोक ब्रह्माजीको कमण्डलुबाट यहाँसम्म ल्याएको हो। महाराज, रामले भने, मेरा पूर्वजले गंगा यहाँ ल्याउनु भयो? अरे राम राम, कसरी ल्याउनु भयो नेक विस्तारपूर्वक बताउनुहोस्। अरे गुरुदेव, म त बडा धन्य रहेछु। पितृमत्यः स्म भद्रं ते स्वच्छन्देन न वयं स्मृताः। आहा, जसका पूर्वज पितृहरूले यति सुन्दर सत्कर्म गरेका रहेछन्, कल्याण करते गंगालाई यहाँसम्म कसरी ल्याए महाराज, बताइदिनुहोस्। विश्वामित्रले भन्नुभयो, सुन राम, सुप्रभाता निशा रामः पूर्वा सन्ध्या प्रवर्तते। चर्चा गर्दा गर्दै महाराज रात्रि कब व्यतीत भयो थाहै भएन महाराज। विश्वामित्रले भने, राम, तिम्रो वंशमा पूर्वमा एकचोटि सगर नाम गरेका राजा भए, जो सूर्यवंशका एक तेजस्वी राजा हुन्। खुब महाराज उनले तपस्या गरे। जहाँ महाराज खुब तपस्या गरे, तपस्यामा ब्रह्माजी प्रसन्न भए। प्रसन्न भएर वरदान माग्न भने। सगरकी दुईवटी पत्नी थिइन्। दुईटै पत्नी महाराज पतिको खुब सेवा गर्ने गर्थिन्। और जहाँ सगर तपस्या गरिरहेका थिए। सगरको मनमा इच्छा थियो कि सन्तान होस्। वरदान यस्तो मिल्यो कि महाराज, तिम्रो एक पत्नीबाट 60,000 सन्तान हुनेछन् और एक पत्नीबाट एक सन्तान हुनेछ। एवं महाराज योजनानां सहस्राणि षष्टिं तु रघुनन्दनः। विदुरधरणी महाराज, जहाँ 60,000 पुत्र एक रानीबाट और एक सन्तान एक रानीबाट हुने जब आशीर्वाद सगरले प्राप्त गरे, ओरे महाराज आश्चर्यचकित भएर सगरकी दुईटै पत्नीले हात जोडेर भनिन्, महाराज 60,000 सन्तान कसका हुने हुन् और एक सन्तान हामी दुईमा कसको हुने हो? जहाँ दुईटैले महाराज हात जोडेर स्तुति गरिन्, तुरन्त महाराज स च ज्येष्ठो नरः श्रेष्ठः सगरस्यात्मसम्भवः बालान् गृहीत्वा तु जले सरस्वा रघुनन्दनः। महाराज मुनिले जहाँ वचन सुने रानीहरूको, मुनिहरूले भने, देवी हो, षष्टिं पुत्र सहस्राणि सुपर्ण भगिनी तदाह। जुन सुमति नाम गरेकी तिम्री पत्नी छन्, तिनले महाराज सगर 60,000 पुत्र प्राप्त गर्नेछन् और जो अर्की रानी छन् उनले एक पुत्र प्राप्त गर्नेछन्। जहाँ यो सुने महाराज, पुत्रं वशकरं रामः जग्राह नृप सन्निधौ। मुनिको यो वचन सुनेर महाराज सगर प्रसन्न भए, दुईटै रानीलाई लिएर घर आए। कालान्तरमा एक रानीबाट महाराज 60,000 पुत्र भए और अर्की रानीबाट एक सन्तान भयो। महाराज जुन रानीबाट सगरका जेठा पुत्र एकै भए, उनको नाम असमञ्जस भयो। असमञ्जस महाराज सानैदेखि यति दुष्ट भए कि उनको दुष्टताको महाराज कुनै बखान गरेर साध्य छैन। पौराणम अहिते युक्तः पित्रा निर्वासितः पुरात्। साना साना बालकलाई बोलाउने, आऊ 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 टपी दिन्छु भन्ने, चप्प समात्ने महाराज जल्दै गरेको आगोमा फालिदिने, ठुलो भिरबाट खसाइदिने, बुढाहरूलाई आऊ आऊ बाटो देखाउँछु भन्ने, भिरमा गएर महाराज खसालिदिने। बहुत दुष्ट भए। असमञ्जसका यी कर्म देखेर सगर बहुत दुखी भए। कालान्तरमा असमञ्जस घरबाट निक्ले। असमञ्जसले विवाह गरेका थिए, उनकी पत्नीबाट एक सन्तान भयो जसको नाम अंशुमान भयो। यता महाराज सगरका 60,000 सन्तान थिए। 60,000 सन्तान महाराज सब आनन्दसँग बसेका थिए। एक दिन सगर अश्वमेध यज्ञ गरिरहेका थिए। 99 अश्वमेध यज्ञ गर्दै गर्दा अचानक यज्ञको घोडा इन्द्रले चोरिदिए। एक यज्ञ यस्तो हुन्छ कि जुन यज्ञमा घोडाको शर्त हुन्छ, यो घोडा कसैले लुकाएर देखाओस्, चोरेर देखाओस्, त्यो दिन यज्ञ बन्द गरिदिनेछ। तो इन्द्रले महाराज घोडा लुकाइदिए, यज्ञ बीचमा रोक्नु पर्यो। सगरले आफ्ना 60,000 पुत्रलाई भने, पुत्र हो, 60,000 सन्तान भएर पनि इन्द्रले मेरो घोडा चोरेर लगे, मैले सन्तान प्राप्त गरेको के अर्थ भयो? यज्ञको घोडाको रक्षा गर्न सकेनौ। जाऊ पुत्र हो, सारा यो पृथ्वी खनेर भए पनि, यो भित्रबाट भए पनि घोडा लिएर आउनुपर्छ। यस्येयं वसुधा कृत्वा वासुदेवस्य धीमतः। महाराज, जुन यो पृथ्वी छ, यसलाई तहस नहस गरेर भए पनि घोडा जसरी भए पनि यज्ञको घोडालाई लिएर आउनुपर्छ, जाऊ। जहाँ महाराज पुत्रहरूलाई आज्ञा दिए, सगरका 60,000 पुत्र घोडा खोज्न गए, काहीँ पाएन। एक ठाउँमा गए महाराज, सारा पृथ्वी खन्न थाले, अब त यसको मुनि त कहीँ लुकाएको होला। खन्दै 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 गर्दा जस्तै तल गए, तल त महाराज कपिल ऋषिको आश्रम, ऋषि आनन्दसँग तपस्या गरिरहेका थिए। इन्द्रले सोच्यो कि अब त महाराज यी सगरका पुत्र छोड्नेवाला छैनन्, के गर्ने? त्यो घोडा महाराज त्यहीँ कपिल ऋषिको आश्रममा बाँधेर त्यहाँबाट भागेर गए। जहाँ सगरका 60,000 पृथ्वी खनेर महाराज कपिल भगवानको लोकमा आए, घोडा सामने बाँधिएको थियो। कपिल भगवान ध्यानमा मस्त थिए। सगरका छोराहरूलाई महाराज क्रोध आयो, उनले भने, एक दुष्ट चोर यहाँ लुकेर बसेको रहेछ। जहाँ जोरले चोर भने, कपिल भगवानको समाधि खोल्यो, आँखा खोलेर हेरे, हेर्ने बित्तिकै 60,000 भस्म भइदिए महाराज, सब खरानी भइदिए। घर फर्केर 60,000 पुत्र आएनन्। सगर बडा चिन्तित भए कि न घोडा आए न सन्तान आए, कहाँ गयो होला, विचार गर्न थाले। आफ्ना नाति असमञ्जसका पुत्र अंशुमानलाई भने, पुत्र, तिम्रा पूर्वजहरू नजाने कहाँ गए, एकचोटि हेरेर आऊ जाऊ। तिम्रा काकाहरू कहाँ हराए और यज्ञको घोडो कहाँ छ त्यो पनि हेर। अंशुमान आज्ञाकारी थिए महाराज, उनी गए। जाँदा जाँदा कपिल ऋषिको आश्रममा घोडा बाँधिएको थियो। चारैतर्फ महाराज राख राख खरानी मात्र थियो। जहाँ चारैतिर खरानी मात्रै थियो, तुरन्त गएर सबभन्दा पहिला अंशुमानले हात जोडेर महाराज, विसार्य निर्गुणां दृष्टिं ततो पश्यत खगाधिपम् पितॄणां मातुलं राम सुपर्णमणिलोपमा। भगवान कपिलको सुन्दर स्तुति गरे, प्रभु आज म हजुरको आश्रममा आएको छु। अरे राम राम प्रभु, यी मेरा पूर्वज यहाँ खरानी भएका रहेछन्। प्रभु, कसै संसारका अज्ञानी व्यक्तिले मात्र यो भन्ला कि प्रभु कपिल ऋषिको क्रोधले भस्म भएका हुन्। ना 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 प्रभु, म त्यो भन्नेवाला छैन। मेरा पूर्वज, मेरा काकाहरू सब महाराज यिनीहरू आफै अहंकारी थिए, आफ्नो कुकर्मको कारणले नष्ट भएका हुन्, न कि हजुरको दृष्टि हो प्रभु। हजुरको दृष्टि त संसारमा सर्वत्र समान हो प्रभु। जसरी एउटा ड्राइभरले सबको लागि गाडी समान चलाउँछन्, तर सिटको अगाडि क्याबिनमा बसेको हल्लिँदैन, लास्टमा सिटमा बसेको वाला बस्न सक्दैन। त्यो ड्राइभरको दोष होइन, गाडीको पनि दोष होइन, टिकट काट्नेवाला स्वयंको दोष हो। जसले फर्स्ट सिटको काट्यो वो आनन्दले यात्रा गर्ने हो, जसले लास्ट सिटको काट्यो वो थोरै दुखी भएर यात्रा गर्ने हो। तर त्यसमा ड्राइभरको कुनै दोष छैन, वो सबको लागि समान गाडी चलाउने वाला हो प्रभु। ठीक त्यसै प्रकार यो संसारमा कोही दुखी, कोही सुखी, कोही काला, कोही गोरा, कोही अग्ला, कोही होचा, कोही मोटा, कोही दुब्ला, कोही दुखी, कोही सुखी छन् त प्रभु, त्यो हजुरले गर्नुभएको होइन नाना प्रभु। वो त उसले सुखको टिकट काट्यो कि महाराज दुःखको टिकट काट्यो, मृत्युको टिकट काट्यो कि जिउनेको टिकट काट्यो, यो उनको कर्म हो। मेरा पूर्वजले यस्तो दुष्कर्म गरेका थिए होलान् जसको कारण भस्म भए। प्रभु, म धन्य भयो हजुरको दर्शन पाएर। यी भस्म भए पनि के भयो प्रभु, मेरा पूर्वज धन्य रहेछन्। कमसेकम मर्नु त जिन्दगीमा सबले छ, यिनी हजुरको सामने आएर मरेछन्, गजब भएछ प्रभु। यस्ता मेरा पूर्वजलाई प्राप्त गरेर म समेत धन्य भएछु। चरण समातेर भगवान कपिलका गिडगिडाउन थाले। भगवान कपिलले तथास्तु भनेर अंशुमान महाराज आशीर्वाद दिए, पुत्र स्वपुरम त्वमगत श्रीमान निष्ट यज्ञो महीपति। हे राजन अंशुमान, तिमीले सुन्दर स्तुति गर्यौ, जाओ तिमीलाई मेरो आशीर्वाद छ। यो यज्ञको घोडा लगेर आफ्ना पितामहको यज्ञलाई सम्पन्न गराऊ। और यी तिम्रा पूर्वजको गति भएको छैन। अकालमा कसैको मृत्यु भयो भने गति हुँदैन, यिनको दुर्गति भएको छ। तिमी एक काम गर्नु, यो यज्ञको घोडा पुर्याएर यिनको गति तब हुने हो। कब महाराज? गंगाया सागमे राजा निश्चयम नाध्यगच्छत। सत्यलोकबाट ब्रह्माजीको कमण्डलमा रहेको भगवानको चरण धोएर बनेको गंगाको जल यदि यिनमा पुग्यो भने यिनको तारण हुने हो, नत्र यिनको तारण हुनेवाला छैन। अंशुमानले प्रणाम गरेर महाराज घोडा लगेर पिताजी पितामहकोमा दिए और तुरन्त भने, पिताजी पितामह, यो घर गृहस्थीमा बसेर छैन, मेरा पूर्वजको तारण हुनेवाला छैन, गंगालाई प्रसन्न गर्नको लागि म जंगल जान्छु। अंशुमान जंगल गए महाराज, जीवनभरि तपस्या गरे, गंगा प्रसन्न भइनन्। अंशुमानको वंशमा अगाडि दिलीप भए, दिलीपले खूब तपस्या गरे महाराज, गंगा प्रसन्न भइनन्। उनको वंशमा अगाडि गएर भगीरथ भए महाराज, भगीरथले खूब तपस्या गरे, भगीरथको तपस्याबाट तेस्रो महाराज पीढीमा आएर गंगा प्रसन्न भइन्। आकाशवाणी भयो, महाराज म आउन तयार छु। भगीरथ तर मेरो वेगलाई रोक्ने व्यवस्था गर। तुरन्त महाराज परम दयालु दीन बन्धु भगवान भोलेनाथको ध्यान गरे। भगवान शंकरले गंगाको वेगलाई आफ्नो जटामा रोकेर बिस्तारै पृथ्वीमा फालिदिए। महाराज अगाडि अगाडि भगीरथ, पछाडि पछाडि गंगाजल। जहाँ महाराज सगरको अन्त्य भएको थियो, त्यहाँ गंगाको जल पुग्ने बित्तिकै 60,000 दिव्य गतिको प्राप्त भए। बोल गंगा माताको भगीरथले ल्याएको हुनाले महाराज गंगाको नाम भागीरथी भयो।
जय।
बोल भागीरथी माताको। जहाँ महाराज गंगाको यो उपाख्यान रामलाई सुनाए, राम त हेरेका हेरे भयो, उरी राम राम, मेरा पूर्वजले महाराज यति दिव्य तपस्या गरेका रहेछन् कि साक्षात महाराज त्रिभुवन पावनी गंगा मातालाई यो धरामा ल्याएका रहेछन्। त्यस्ता दिव्य पूर्वजको वंशमा म उत्पन्न भएछु। राम भगवान बडा गदगद भए महाराज। त्यहाँबाट गदगद भएर भगवान रामलाई गंगाको यो सुन्दर उपाख्यान सुनाएर, उनका कुलका महाराज पूर्वज व्यक्तिहरूको दिव्य उपाख्यान सुनाएर विश्वामित्रले गंगालाई प्रणाम गराएर महाराज पुनः रामजीलाई अग्रसर गरे। आउनुहोस्, रामजीलाई अग्रसर हुन दिनुहोस्। एउटा छोटो मिठो भक्ति संगीतमा सबैजनाहरू सरिक हुँदै आनन्दसँग तन मन वचनले दिव्य भक्ति संगीतलाई अँगाल्दै दिव्य भगवानको रामकथाको सुन्दर भागीरथीमा सबजनाहरू डुबुल्की लगाउनेछौँ। बोल रामचन्द्र भगवानको
जय। गोविन्द भगवानको। बडा सुन्दर रामकथा कथा हामीले श्रवण गरिरहेका छौँ। रामका ती पावन चरित्रका पावन परम कथाहरू हाम्रो सत्यराज गुरुजीले बडा दिव्य सुन्दर तरिकाले यहाँहरूलाई श्रवण गराइरहनु भएको छ। आउनुहोस्, छोटो एउटा राम भजनलाई जोड्नेछु। रामकै गर्छु ध्यान, रामकै गर्छु भजन। लगभग 2 वर्ष अगाडि गाएको मैले भजन हो। यसको शब्द हाम्रो हिरालाल कँडेल गुरुले लेख्नु भएको छ भने स्वर सङ्गीत मैले गरेको छु। सोही भजन यहाँहरू समक्ष सुनाउन चाहन्छु। बोल सियावर रामचन्द्र भगवानको
जय।
हरे राम राम भन्दा भन्दै जाओस् मेरो जुनी, राम राम भन्दा भन्दै जाओस् मेरो जुनी, अध्यात्मको साधन मिलोस् मैलो मनको धुनी, राम बिना कतै केही नदेखौँ है मैले, सधैँ जपौँ राम नाम, होइन कहिले कहिले, होइन कहिले कहिले है। रामकै गर्छु ध्यान, रामकै गर्छु भजन।
सबैले।
ल नाचौँ है। रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन। श्री राम।
प्रेम भावले तालीको सेवा गर्दै सबैजनाहरूले रामचन्द्र भगवानको।
रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, हे भगवान, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन। राम नाम गाउँछु म रामैमा रमाउँछु।
गरेर रामचन्द्र भगवानको।
राम नाम गाउँछु रामैमा रमाउँछु, राम नाम गाउँछु रामैमा रमाउँछु, राम नाम गाउँछु रामैमा रमाउँछु। हे भगवान, राम नाम गाउँछु रामैमा रमाउँछु। राम नाम गाउँछु रामैमा रमाउँछु, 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 राम नाम गाउँछु रामैमा रमाउँछु। बोलो सियावर रामचन्द्र भगवानको
जय हो। भक्तवत्सल भगवानको
जय।
अतिथिं परमं प्राप्तौ पुत्रौ दशरथस्य तौ पूजयामास विधिवत् सत्कारार्हौ महाबलौ। महाराज राम जस्तै गङ्गाबाट अगाडि बढ्नुभयो। अगाडि बढ्दै बढ्दै गर्दा अनेक ऋषिहरूको आश्रम हुँदै ऋषिहरूद्वारा दिव्य स्वागत आदिको सम्पूर्ण अतिथि सत्कार स्वीकार गर्दै राम जस्तै अग्रसर हुनुभयो। जस्तै राम जाँदै हुनुहुन्थ्यो महाराज, मिथिलोपवने तत्र आश्रमं दृश्य राघवः। भगवान रामले जाँदै गर्दा मिथिला नगर, जहाँ महाराज हाम्रो देश यति श्रेष्ठ देशका सुपुत्र हामी सब नर नारी हौँ, जसको महाराज जति बखान गरे पनि कम छ। एकचोटि नेपाल आमाको लागि जोरदार जयकारा लगाउनुहोला। बोल नेपाल आमाको। महाराज संसारको सबभन्दा पवित्र र श्रेष्ठ तीर्थ और श्रेष्ठ स्थान महाराज वैकुण्ठ समान दिव्य तीर्थ भएको देश नेपाल हो। यो त महाराज यति दिव्य स्थान हो, जुन नेपालको महाराज मिथिला नगरीमा विश्वामित्रले रामलाई लिएर आए। महाराज लिएर आउँदै गर्दा घनघोर महाराज जंगल थियो। त्यो जंगलबाट जस्तै भगवान राम निस्किँदै हुनुहुन्थ्यो, पुराणम निर्जनम रम्यम महाराज, पुरातन जंगल महाराज निर्जन घनघोर भयावह जंगलमा जस्तै प्रविष्ट भए, भगवान रामलाई यताबाट लग्दै थिए। रामको दृष्टि महाराज थोरै उतातिर पर्यो। जहाँ दृष्टि उतातिर पर्यो, घनघोर जंगलको बीचबाट एउटा तेज आइरहेको थियो। भगवान रामले भने, गुरुदेव, यो जंगलमा यति भयंकर तेज सूर्यको समान प्रकाश कहाँबाट आउँदैछ? गुरुदेव, जंगलमा त छाया भएर अँध्यारो हुनुपर्ने ठाउँमा यो जंगलमा त महाराज यही सूर्यको प्रकाश सूर्य समान कोही पृथ्वीबाट आएको प्रतीत भइरहेको छ। गुरुदेव, यो अद्भुत जंगल कस्तो हो, यसको बारेमा वर्णन गर्नुहोस् महाराज। श्रोतुमिच्छामि भगवान कस्यायं पूर्व आश्रमः। यो स्थानमा पहिला आश्रम कुन ऋषिको थियो जसको महाराज अहिलेसम्म प्रकाश विद्यमान छ? कुनै कुनै महाराज भाग्यशाली तपस्वी ऋषिको अवश्य आश्रम थियो होला। गुरुदेव, इदम आश्रम संकाशम किम द्विदम मुनिवर्जितम, विस्तारपूर्वक ती मुनिको कथा बताउनुहोस् महाराज, यो आश्रम कसको हो? जहाँ गुरु विश्वामित्रलाई खुब अनुनय विनय रामले गरे। विश्वामित्रले भने, राम, पहिला हिँडै त्यही जंगलतर्फ लग्दैछु जहाँबाट यो तेज आइरहेको छ। पूर्व समयमा राम, एक समयमा यो जंगल जहाँबाट तेज आइरहेको छ यहाँनिर ऋषि गुरु गौतमको आश्रम थियो। महाराज, गौतम ऋषिको हो रे राम राम, जुन ऋषिको नाम मात्र लियो भने पनि जीवनका पाप सन्ताप समाप्त हुन्छ। महाराज, गौतम ऋषिको।
यो तेज गौतम ऋषिको हो। अरे राम राम, अवश्य त्यस्ता अमलात्मा विमलात्मा ज्ञानी ध्यानी ऋषि महर्षिको तेज यस्तै हुनुपर्छ। विश्वामित्रले भने, अह, यो तेज गौतमको होइन। उनले भने, गौतमको तेज होइन, फेरि यो तेज कहाँबाट कसको हो? हरे राम, यो तेज गौतमकी पत्नी गौतमीको हो, अहिल्याको हो। अहिल्या माता, ओहो हो, राम राम। महाराज, पाँचवटा आमा मध्ये अहिल्या महाराज पहिले हुन्। यस्ती दिव्य पवित्रात्मा अहिल्या माताको यो दिव्य तेज। अरे गुरुदेव, एकचोटि गुरुमाताको दर्शन गरेर जाउँ। विश्वामित्रले भने, राम, त्यहीँ पुर्याउन ल्याएको हुँ मैले, हिँड जाँदै गर। जहाँ भगवान राम सामने गए महाराज, वहाँ त न आश्रम न केही, एउटा ढुङ्गाबाट महाराज तेज आइरहेको थियो। रामले हात जोडेर भने, गुरुदेव, मसँग झुट बोल्नुभयो। अरे राम राम, हजुरले भन्नुभयो कि गुरुदेव, यहाँ त गौतम गौतमीको आश्रम हो, यहाँ त केही छैन, एक ढुङ्गाबाट तेज निस्किरहेको छ। महाराज विश्वामित्रले भने, राम, म झुटा होइन, कथा सत्य हो। लग्न लग्न। जहाँ महाराज कथा सत्य हो भने, रामले भने, त्यसो भए बताउनुहोस् महाराज, यो पत्थर ढुङ्गा के हो? विश्वामित्रले भने, राम सुन, एक समयको कुरा हो। मुनिवेशं सहस्राक्षं विषाय रघुनन्दनः मतिं चकार दुर्मेधां देवराज कुतूहला। यो महाराज गौतम ऋषिकी पत्नी अहिल्या गौतमी पत्थर बनेर बसेकी छन्, ढुङ्गा बनेर। महाराज, यति पवित्र नारी ढुङ्गा बनेर यो पृथ्वीमा बसिन्, किन गुरुदेव, के भयो? विश्वामित्रले भने, राम, यिनका पति गौतम ऋषि सन्ध्याकालको लागि भनेर प्रातःकाल जल लिनको लागि जलाशयमा जल लिन गएका थिए। त्यो समयमा इन्द्रले ऋषि गौतमको रूप बनाएर अहिल्याकोमा आएर महाराज अहिल्या देवीको पातिव्रता भङ्ग गरेका थिए। जस्तै इन्द्र महाराज घरबाट निक्लेर जाँदै थिए, दृष्ट्वा सुरपतिस्त्रस्तः विषण्णवदनोऽभवत्। महाराज जहाँ देखे महाराज उताबाट जलको घडा लिएर आउँदै थिए, आउँदै गर्दा इन्द्र यताबाट महाराज गइरहेको थियो। थाहा पाए मेरो रूपको अर्को को हो, हे को होस् बता। जहाँ महाराज कमण्डलको जल फाले, महाराज स्वर्गका राजा इन्द्र रहेछन्। हे दुष्ट, तैँले मेरो रूप लिएर मेरी पत्नीको पतिव्रता भङ्ग गर्यौ, जाऊ तिमीलाई आजै म अङ्गविहीन बनाइदिन्छु। महाराज श्राप दिए। त्यो दिनदेखि महाराज अङ्गविहीन भए। और कहीँ कहीँ यो प्रसङ्ग आउँछ कि 1000 अङ्ग हुनेवाला महाराज इन्द्रलाई श्राप दिइदिए। खूब अङ्ग प्रत्यङ्गमा मोहित हुनेवाला दुष्ट इन्द्र, तेरो शरीरभरि सारा अङ्ग प्रत्यङ्ग रहिरहन्, श्राप दिए। त्यही दिनदेखि इन्द्रको नाम सहस्राक्ष भयो। और महाराज इन्द्रलाई श्राप दिएर गौतम जस्तै भित्र आए, गौतमीलाई देखे उनी महाराज, उनलाई कहीँ न कहीँ शङ्का थियो, मेरा पति गएका हुन्, अहिले आए कि आएनन्, पहिला बुझ्नु पर्ने, बेकारमा पति जस्तोलाई मानेर समागम गर्यो। त्यसैले है दुष्टा निर्लज्ज देवे, जाऊ, तिमीलाई मेरो श्राप छ, तिमी काममुक्त भएकी हुनाले आजको दिनदेखि तिमी पत्थर भएर ढुङ्गा भएर रहनेछौ। तिम्रो हृदयमा कुनै पनि भावना रहेनछ, ढुङ्गाको जस्तो हृदय भएकी पतिपरायणको पतिव्रता धर्मको निग्रह नगरिने वाली, जाऊ, मेरो श्राप छ भने। महाराज गौतम ऋषिको श्रापले जहाँ ढुङ्गा बन्दै थिइन् अहिल्या, हात जोडेर स्तुति गरिन्, पतिदेव, हजुरको रूप लिएर आएको दुष्ट इन्द्रप्रति मैले कुनै शङ्कै गर्न सकिनँ, जसको कारणले गल्ती भयो, मेरो हातमा कुनै दोष छैन। पतिदेव, हजुर समर्थ हुनुहुन्छ, हजुरको खुसीको लागि म ढुङ्गा पत्थर बन्न तयार छु, तर म पत्थरबाट मुक्ति कसरी पाउने हुँ? तब महाराज पति गौतमले भने, एक दिन तिम्रो गतिको लागि भगवान अवश्य आउनेछन्। यदि तिमी पवित्र छौ भने भगवान आउनेछन्, नभए तिमी जीवनभरि ढुङ्गा बनेर रहनेछौ। तुरन्त गौतम ऋषि रिसाएर त्यहाँबाट सिधा महाराज अन्यत्र गए। तत्क्षण महाराज गौतमी जंगलमा ढुङ्गा बनेर बसिन्। राम, त्यही ढुङ्गा हो जो चम्किरहेको छ।
राम, अहिल्या निर्दोषी छन्, जाओ एकचोटि चरण स्पर्श गरिदेऊ, महाराज अहिल्या पुनः आफ्ना पतिलाई प्राप्त हुने हो। रामले महाराज पहिला प्रणाम गरे, धन्य हो माते, आफ्नो पतिको सुखको लागि जीवनभरि ढुङ्गा बनेर बस्न सक्ने नारीको यति विशाल हृदय। अरे राम राम, संसारका सारा सुखहरू महाराज थाती राखेर केवल पतिको सुखको लागि जीवन महाराज दाउमा लगाउने वाली नारी धन्य हुन् यो संसारकी। भगवान रामले महाराज अहिल्याको त्यो दिव्य स्वरूपलाई पहिला प्रणाम गरे, फेरि जस्तै चरण स्पर्श भयो तुरन्त महाराज दिव्य देवीको रूपमा अहिल्या प्रकट भइन्। अहिल्याले हात जोडेर स्तुति गरिन्, हाय राम प्रभु, जुन जे मेरो जीवन असफल भएको थियो, आज हजुरले आएर मेरो जीवनलाई धन्य बनाइदिनु भयो। स्मरन्ती गौतम वचः प्रतिजग्राह साहितौ पाद्यम अर्घ्यौ तवातिथ्यं चकार सुसमाहितः। हे राघवौ तु तदा तस्याः पादौ जगृतुर्मुदा। हजुरको चरणले मेरो आज जीवन पुनर्जीवन प्राप्त भयो प्रभु। मेरो घरमा पाद्य अर्घ्य आचमन कसरी गरौँ, कसरी सम्बोधन गरौँ? म अभागिनीले कुनै सेवा सत्कार गर्न सकिन। महाराज, यो मेरो दुर्भाग्य भयो प्रभु। हजुरले दिव्य कृपा दृष्टि वर्षाई बक्सिनु भयो, म बडा धन्य धन्य भए। पुष्प वृष्टिर्महत्यासीद् देवदुन्दुभिनिस्कनिक्षनैः। महाराज, गन्धर्व आदिहरूले खुब सुन्दर रूपमा बाजा गाजा बजाए, आकाशबाट पुष्पवृष्टि भयो। भगवान रामले भने, अहिल्या, अब ज्यादा गिडगिडाउनु पर्दैन, जानुहोस् आफ्नो पतिकोमा, हजुरका पति स्वीकार गर्नेछन्, यो मलाई पूर्ण विश्वास छ। अहिल्या भगवान रामलाई प्रणाम गरेर महाराज आफ्नो पतिको पुनः प्राप्तिको लागि गइन्। भगवान राम त्यो जंगलबाट जस्तै अगाडि अगाडि जानुभयो, जहाँ भगवान राम अग्रसर भए, अगाडि जाँदै गर्दा महाराज ततः प्राग उत्तरां गत्वा रामः सौमित्रिणा सह विश्वामित्रं पुरस्कृत्य यशवाट उपागतम्। महाराज त्यहीँबाट जाँदै गर्दा जाँदै जाँदै गर्दा सिधा महाराज मिथिलाको राज्य, जहाँका राजा संसारका परम ज्ञानी महारथी हुन्, जनककोमा पुगे। जहाँ जनककोमा पुगे, मिथिला नगरी त महाराज तामधाम सहित भव्य रूपमा सजिएको छ। विश्वामित्र यता हेर्छन्, अरे राम राम, चमचमाता दिव्य दिव्य बत्तीहरू दीपहरू प्रज्वलित छन्। अरे चारै मिथिलाको औरतिर शङ्ख घण्ट ध्वनि आदि बजिरहेको छ, ढोल नगाडा बाजा गाजा धुमधामसँग उत्सव भइरहेको छ। सारा मिथिलाकी रानीहरू महाराज दिव्य दिव्य वस्त्र धारण गरेर चमचमाती हुई महाराज आनन्दित भएर अग्रसर भइरहेकी छन्। सारा बालबच्चाहरू खिलखिलाएर हाँसिरहेका छन्। सर्वत्र भोजन भण्डाराहरू चलिरहेको छ। अनेक देशका राजाहरू प्रविष्ट भएका छन्। विश्वामित्रले भने, राम राम, आज यो मिथिलामा के को उत्सव रहेछ? राम और लक्ष्मणलाई भने, राम जाओ, तिमीहरू यो बगैँचामा घुम्दै गर, म एकैछिन यता राजासँग भेट गरेर आउँछु। भगवान राम और लक्ष्मण महाराज मिथिलाको बगैँचातर्फ घुम्दै गए। यता महाराज जस्तै विश्वामित्र जनककोमा गए। जनकले थाहा पाउने बित्तिकै विश्वामित्रको स्वागत सत्कारको सारा पूर्ण तयारी गरे और पुनः तयारी गरिसकेपछि स्वागत सत्कार गरे। विश्वामित्रले भने, जनक, आज मिथिला नगरी यति भव्य रूपमा किन सजिएको छ? यो विशेष किन हो? अनेक देशका राजाहरू आएका छन्, सारा मनुष्यहरूमा खुसी देखिरहेको छ, कारण के हो जनक? जनकजीले भन्नुभयो, प्रभु, मेरो अहोभाग्य हो, म बडा भाग्यशाली हुँ गुरुदेव, जुन मेरो यज्ञमा आज हजुर पनि आइबक्सिनु भयो। यज्ञ? अरे राम राम, यज्ञ के को हो? महाराज, मैले भोलि ठुलो एउटा कर्म गरिरहेको छु। के? कन्यादानको कर्म गरिरहेको छु। उरी राम राम, कन्यादान! न समो कन्यया दानः, कन्या समान दान यो संसारमा अर्को हुन सक्दैन। महाराज, गङ्गा समं तीर्थं नास्ति, गङ्गा समान तीर्थ छैन, कन्या समान दान छैन। महाराज, भाइ समान बन्धु छैन, जति शत्रु भए पनि एक दिन काम लाग्ने भाइ नै हो, भ्रातृ सदृशो बन्धु हो, भाइ समान बन्धु छैन। और महाराज, भगवान हरिको समान दिव्य कथा अरू कसैको छैन। महाराज, संसारका सर्वश्रेष्ठ वस्तु हो नि। जामातृ सदृशं पात्रम, ज्वाइँ समान पात्र यो संसारमा अरू कोही छैन।
आज मैले दिव्य महाराज ज्वाइँ पात्रताको खोजीमा छौँ और कन्यादान जस्तो दिव्य यज्ञ गरिरहेको छौँ। महाराज, मेरी पुत्री सीताको भोलि स्वयंवर हो। हजुर आउनुभयो महाराज, धन्य धन्य भयो गुरुदेव। मेरी छोरी बडा भाग्यशालिनी रहेछ, हजुर जस्ता दिव्य ऋषिहरूको दर्शन गर्दै भोलि मेरी छोरी स्वयंवरमा सहभागी हुनेछ। विश्वामित्रले भन्यो, ओहो, सीताको स्वयंवरमा म ठिक समयमा पुगेको रहेछु। तर महाराज, हजुर एक्लै आउँदा दुईजना अरू साथमा थिए। गुरुदेव, ती दुई हेर्दा ऋषि जस्ता, शरीर हेऱ्यो भने महाराज महारथी वीर जस्ता, कोही धनुर्धारी क्षत्रिय जस्ता, परन्तु स्वरूपले ऋषि जस्ता छन्। को हुन् महाराज दुइटै आएका? ती पनि कोही दिव्य पुरुष हुन् जस्तो छ। विश्वामित्रले भने, महाराज, तिनको कुरा पछि गरौँला, पहिला यो भन कि कहाँ कहाँका राजाहरू स्वयंवरमा भाग लिन आएका छन्। महाराज, मैले पत्र सब ठाउँ दिएको हुँ। विश्वामित्रले भने, त्यसो भए अयोध्याबाट को आएको छ? जनकले भने, महाराज, अयोध्याबाट? अरे, पत्र त पठाएको थिएँ, सायद कोही आएको छैन जस्तो लाग्दैछ। विश्वामित्रले भने, त्यसो भए अयोध्याबाट आएका वालाले पनि भोलि भाग लिन पाउनुपर्छ। जनकले भने, अवश्य गुरुदेव, हजुरको आज्ञा सर्वथा शिरोपरि छ। विश्वामित्रले भने, मसँग आएका अयोध्याका भावी राजा दशरथका महाराज पुत्र राम और लक्ष्मण हुन्। यिनी ऋषिको वेश जस्तै भए पनि क्षत्रिय हुन् और भावी राजा हुन्। त्यसैले यिनी दुई पनि भोलि स्वयंवरमा सरिक हुनेछन्। राजन, अहिले हल्ला गरिदेऊ सर्वत्र, भोलि विवाद गर्न पाइँदैन। दशरथले महाराज के अरे जनकले भने, गुरुदेव, अहिले तुरन्त मैले सारा सूचना प्रवाहित गर्छौँ, भोलि महाराज अयोध्याका पनि प्रतिनिधि स्वयंवरमा सरिक हुनेछन्। यता महाराज खुब चर्चा परिचर्चा चलिरहेको थियो गुरु विश्वामित्रसँग जनकको। राम और लक्ष्मण बगैँचामा घुमिरहेका थिए। जहाँ बगैँचामा राम और लक्ष्मण घुमिरहेका थिए, बेलुका बेलुकाको समय भयो। पहिला पहिला होइन, अब हाम्रो यताको चलन हो, यताको त अब के छ के छ होइन। हाम्रो यहाँ चाहिँ पहिला पहिला के हुन्थ्यो कि भोलि विवाह छ भने आज गाउँकी सब सहेली सखीहरू आउँथिन्। महाराज दुलहिनीलाई खुब श्रृङ्गार पटार गर्ने गर्थिन्। कहिले मजाक त कहिले दुःख त कहिले सुखका अनेक चर्चा परिचर्चा गर्थिन्। हाय सखी, भोलि त तिमी पराए घर जाने हौ, पति पाइसकेपछि हाम्रो के चिन्ता तिमीलाई। कहिले मजाक गर्थिन् त कहिले भन्थिन्, हाय सीते, भोलिदेखि तिमी पराए घर जाने हौ, दिनदिनै गौचारणको लागि जङ्गल जाने, घाँस काट्न सँगै जाने और महाराज गौचारण आदिमा सदैव साथमा रहने, वर्षौंदेखि सँगै खाएको, सँगै खेलेको, सँगै रमाएको, हामी कसरी बिर्सिन सकौँला सीते? सायद तँ त पतिलाई प्राप्त गरेपछि हामी सबलाई बिर्सिन सक्छौ, तर हामी बिर्सिनेवाली छैनौँ। खुब चर्चा हुन्थ्यो महाराज। खैर, आजभोलि त डेन्टिङ पेन्टिङ 20-30 हजार तिरेर हुन्छ महाराज, गोप्य कोठामा है, के अरे ब्युटी पार्लरमा। कोही महाराज सहेली सखी हुँदैन महाराज। सबले सजाएर महाराज तामझाम बढिया गरेर सहेलीहरू भन्थिन् दुलहिनलाई, बढिया सजाऊ महाराज, किनकि भोलि अर्को देशबाट अनेक राजाहरू आउने हुन् और सबले कमसेकम बेहुली त रहेछ महाराज, गजब रहेछ त भनुन्, त्यसको लागि खुब सुन्दर सजाउँथे। और कोही कोही सखी भन्ने गर्थे, नै नै नै, अरे देवी, बेहुली त धेरै सजिएकी छ, त्यसैले कहीँ सबैको नजर लाग्यो भने बेकार हुने हो, के गर्ने, कसैको नजर नलागोस्, त्यसको लागि महाराज घुम्टी हालिदिन्थे। जहाँ घुम्टी हालिदिए कोही बेहुलीलाई हेर्न पाउँदैन थियो महाराज, हेर्न तर्सिन्थे महाराज, बेहुली कस्ती छ कस्ती छ थाहै हुँदैन थियो। आजभोलि त घुम्टी पनि हाल्छन् महाराज, सब देखिनेवाला, त्योभन्दा त नहाले के भयो महाराज है। अरे उसको अर्थ हो मुख कसैलाई नदेखाउनु। अब त्यो फेसन यस्तो भयो कि महाराज बिल्कुल गजबको फेसन भइदियो। घुम्टी आदि हालेर सुन्दर सजाएर महाराज सीतालाई सब सहेलीले भनिन्, सखी, भोलिदेखि त तिमी पराए घर जाने हौ, आज आफ्नो माइतको घरको छेउ वरिपरि आफूले सिञ्चन गरेका बोट बिरुवा, आफूले लालन पालन गरेका पशुपक्षीहरू, आफ्नो नगरमा भएका सम्पूर्ण खेतहरू, आफूले घाँस काट्ने जति पनि पर्वत आदिहरू छन् सखी, हिँड आज एकचोटि सर्र बगैँचामा गएर हेर्दै घुमेर आउँ। भोलिदेखि यति समय मिल्ला नमिल्ला, माइत आएपछि पछि घुमाउला नघुमाउला। त्यसैले सखी जाउँ, हिँड आज एकचोटि बाहिर जाउँ। महाराज, दोस्रो दिन बेहुली बाहिर आउन पाउँदैन विवाह आइसकेपछि, फेरि त बन्द हो महाराज। हो त विवाह गएपछि मात्र बाहिर आउने हो। देउली महाराज, दहेली महाराज पुजेर ढोकामा महाराज गन्ध अक्षत पुष्प राखेर मात्र दुलहिन बाहिर निस्किन्थिन्, होइन? अब आजभोलि त्यो सब सकिसक्यो। जहाँ महाराज बेलुका बाहिर लगेर गइन्, जाँदै गर्दा यताको बाटोमा सारा मिथिला नगरीकी नारीहरू सीतालाई सजाएर गइरहेकी थिइन् भने उताको बगैँचामा भगवान राम और लक्ष्मण महाराज यताउता सारा सजिएको मिथिला नगरीलाई हेर्दै निहाल्दै गइरहेका थिए। जहाँ मिथिलाकी रानीहरूको नजर महाराज राम और लक्ष्मणमा गयो, ओरे राम राम, लाल लाल महाराज गाला भएका, घुङ्ग्राइला केश भएका, महाराज लम्बा चौडा शरीर भएका वीर क्षेत्रीय जस्ता, ओरे राम राम, यति सुन्दर सुन्दर महाराज कमलका जस्ता नेत्र भएका, जसका आँखाका भ्रुकुटी रौँ नै धनुष बाण जस्ता छन्। ओरे राम राम, सुन्दरमा पनि परम सुन्दर, सलौना सुन्दर यो को रहेछ? ओरे राम राम, सीता, काश यो पनि क्षेत्रीय कोही राजा भएको भए भोलिको स्वयंवरमा यसले सरिक भइदिए, तेरो बढिया जोडी यसैसँग मिल्ने थियो। नारी नारी एकत्र बसिन् भने त महाराज चर्चाको सागर बढाइदिन्छन्। जहाँ सीतालाई खुब महाराज त्यहाँ घुमिरहेको पुरुष रामको विषयमा वर्णन गर्न थालिन्, को होला महाराज, यो नजिक आइरहेको छैन, नेक चर्चा परिचय गर्थे, यो त महाराज नारी देख्दै अरू टाढा टाढा गइरहेको छ। सीताले सोचिन्, यति सुन्दर आखिर को रहेछ, एकचोटि हेरौँ त सही। महाराज जस्तै घुँघट उठाउन प्रयत्न गर्दै थिए। अर्की सहेलीले भने, अरे सखी, बिहा नभई अरू पुरुषलाई हेर्नु हुँदैन, घुम्टी उठाउन पाइँदैन। सीता बिचारीलाई महाराज सुन्दरता मात्र बताउँथे। सीता हेर्न तर्सिरहेकी थिइन्, हाय राम, देख्न नपाएको चिज महाराज उसको विषयमा सुनियो भने झन् हेर्नको लागि तर्सना बढिरहन्छ। सारा सहेली त महाराज वर्णन केवल त्यही पुरुषको गरिरहेकी छन्। अरे राम राम, सारा रुखका भौराहरू पनि आज भो भो गरिरहेका छन्, सायद यसकै स्वागतमा होलान् सीते। हेर हेर, सारा मिथिलाका चराचुरुङ्गीहरू कुहुँ कुहुँ भरिरहेका छन्। ओरे यसैको स्वागतको लागि होलान् जस्तो लाग्छ देवी। तर दुर्भाग्य यो हो कि तिम्रो विवाह योसँग हुने हो कि हुने होइन त्यो थाहा छैन। किन? किनकि तिम्रो विवाह त त्योसँग हुने हो जसले शिव धनुषलाई उठाएर तोड्नेछ। यो बालक यहाँ घुम्ने वाला पुरुष हेर्दा त परम सुन्दर छ, तर बच्चा जस्तो नजर आइरहेको छ, धनुष यसले उठाउन सक्ने वाला छैन महाराज। त्यसैले यो सुन्दर मात्र भयो, तेरो जोडी जस्तो मात्र छ, तेरो हुने हो कि हुने होइन थाहा छैन। जहाँ महाराज सारा विचार गर्न थालिन्, राम उताबाट महाराज अचानक गुरुदेवले बोलाउनु भयो, उतैबाट राम और लक्ष्मण गए। कतिखेर रात्रि भयो, अँध्यारो भयो, नारीहरू चर्चा चर्चामा महाराज व्यस्त भइन्। पुनः महाराज अन्धकार भइसकेपछि दौडी दौडी घरमा गइन्, बसिन्। अब त महाराज रातभरि चिन्ता सीतालाई यही हुन थाल्यो कि त्यो पुरुष को रहेछ, हे भगवान, काश त्यही मेरो पति भइदिए हुन्थ्यो। रातभरि चिन्तन गर्न थालिन्। दोस्रो दिन बिहान स्वयंवरको तयारी भयो, जुन स्वयंवरमा अनेक राजाहरू, लंकाका अधिपति रावण पनि त्यही महाराज स्वयंवरमा थिए। एकतिरबाट सारा राजाहरू बसे, अन्तिममा महाराज राम थिए। एक गयो धनुष उठाउन, उठाउन सकेन। हातमा वरमाला लिएर महाराज सीता सहेली सहित बसेकी छन्। जसले धनुष उठाउनेछ उसलाई सीताले वरमाला लगाउनु छ। सीताले महाराज सुरुदेखि वरमाला उठाएदेखि हात जोडेर भनिन्, सखी हो, हिजो बगैँचामा घुमेको वाला स्वयंवरमा बसेको छ कि छैन? सहेलीहरूले भनिन्, देवी, बसेको त छ, तर लास्टमा बसेको छ, उसको त पालो आउँछ कि आउँदैन, त्योभन्दा पहिला रावणभन्दा महाराज बृहद वीरहरू अगाडि नै बसेका छन्। सीताले सोचिन्, राम राम, त्यसो भए त्यो पुरुषसँग विवाह सम्भव छैन, के गर्ने? सीताले महाराज मनमा मन्त्र जप्न सुरु गरिन्, हे मिथिला नगरी, हे धनुष, जीवनभरि यदि मैले तेरो काश सेवा गरेकी भए, सदैव पूजा गरेकी भए, यिनी कसैबाट पनि नउठ्नु। हे धनुष, जीवनभरि तेरो चिरऋणी रहनेछु। मेरो माइतको चिनो केवल तिमी हौ, तिम्रो कारणले मेरो जीवन हुने हो। यदि म पवित्र परायण नारी भएकी भए, जीवनभरि पुण्य गरेकी भए, त धनुष बिल्कुल पनि टसमस नहुनु। महाराज, जिन्दगीभरि गरेको पूजाको फल मलाई अरू केही चाहिएन, धनुष बस यिनी कसैको हातबाट नउठ्नु। प्रार्थना गर्न थालिन् महाराज। एक राजा आउँछ, धनुष हल्ल्याउँदैन, अर्को आउँछ, हल्ल्याउँदैन। रावण जस्ता वीर जसले कैलाश पर्वत एक हातमा उठाइदिएका थिए, उनले त धनुष हल्ल्याउन सकेन, अरूको के दाल गल्नेवाला? सारा नारीहरूले भनिन्, सीते, बर्बाद भयो, तेरो पिताले यति कठिन शर्त राखेर तँलाई कुमारी राख्ने भयो। के भयो? धनुष कसैले उठाउन सकेन। यस्ता यस्ता वीरले सकेन भने अब बचेको त त्यही दुब्लो पातलो वाला छ, त्यसैको नम्बर छ। सारा अयोध्यामा निराशा भयो, कसैले धनुष उठाउन सकेन, अब सीताको विवाह सम्भव छैन। अब महाराज सीताले विचार गरिन्, हाय राम, हे भगवान, हे धनुष, तैँले मेरो पुकार सुने जस्तो छस्। यदि साँच्चै मेरो पुकार सुनेको भए अब जो अन्तिमवाला त्यो पुरुष आउँदैछ, त्यो त दुब्लो पतलो कमजोर रहेछ, मैले हेर्न पाएकी छैन, त्यसैले तँलाई उठाउन सक्ने होइन। हे धनुष, यदि मैले तपस्या पुण्य पूजा पाठ गरेकी भए यो धनुष राम आउने बित्तिकै, त्यो बालक आउने बित्तिकै आफै तिमी उठ्नु और खस्नु धनुष, यति गरिदे मेरो जीवन धन्य हुनेछ। प्रार्थना गर्न थालिन्, हाय धनुष उठिदे, हाय धनुष उठिदे। उसले उठाउनेवाला छैन, उसले उठाउनु भन्दा उठिदिनु। हाय धनुष। खोब महाराज आफ्ना आराध्य देवको ध्यान गर्न थाले, हे को इष्टकुल, हे इष्टकुल देवी, हे भगवती, हे भगवान परमेश्वर, कृपा गरिदिनुहोस्, हे धनुष उठिदिनुहोस्। एक कन्या कुमारी रही भने धनुष तँलाई दोष लाग्नेछ। छोरी कुमारी माइतमा बसी भने सबभन्दा ठुलो दोषको भागी त हुनेछ धनुष। अब यसपछि राजा कोही बचेको छैन। सहेलीले भनिन्, सीता, जो अन्तिम पुरुष स्वयंवरको लागि बसेको छ, त्यो त आउनको लागि नाइ भन्दैछ, अब ऊ आउनेवाला छैन। रामले भने, गुरुदेव, अयोध्याको लाज नगराउनुहोस्। यस्ता यस्ता वीरले जब धनुष उठाउन सकेनन् भने मैले कहाँ सक्ने हो प्रभु? जुन महाराज कर्म गर्न सकिँदैन, त्यो कर्ममा हात नहाल्नु नै श्रेष्ठ हो गुरुदेव। त्यसैले यो धनुष उठाउन नजानु नै बेस हो, बेकारमा लाज हुने हो, त्योभन्दा म जाँदिनँ। विश्वामित्रले भने, राम, वीर त्यो हो जो हर युद्धको सामना गर्न सकोस्। अरे राम, आज धनुष उठाउन डर्दैछौ, भोलि सारा संसारको बोझ उठाउनु पर्नेछ तिमीले। जति यहाँ राजा आएका छन् सबलाई तिमीले सबसँग युद्ध गर्नुपर्नेछ। अनि कसरी गर्ने हो? एक धनुषबाट डर्दैछौ, जुन धनुष न केही गर्नु छ न केही, केवल उठाउनु छ। क्षत्रियको परम धर्म धनुष उठाउनु हो पुत्र। रामले भने, कदापि सकिँदैन, जुन असम्भव छ गुरुदेव, यो गर्नु हुँदैन। विवादो विवाहस्य समयोरेव शोभते। विवाद समानवालासँग हुन्छ, मेरो समानतै छैन यो धनुषसँग भने म योसँग युद्ध गरेर लडाइँ गरेर उठाउने प्रयत्न खालि किन गरौँ? बेकार हो गुरुदेव। विश्वामित्रले भने, राम, यो धनुष उठाउनेवाला तिमी को हुन सक्छौ? यो धनुष मेरो कृपा आशीर्वाद उठाउने हो, तिमी जाऊ। गुरुदेव, पक्का यो अयोध्याको लाज होइन। विश्वामित्रले भने, तिमीलाई मैले लिएर आएको हुँ। विश्वामित्रको नाक कट्ने हो यदि यो धनुष उठेन भने। जाऊ, आजसम्म जीवनमा गरेको तपस्याको यदि तिम्रा गुरु विश्वामित्रको फल भए धनुष तिमीले उठाउनु पर्दैन, स्वयं धनुष उठ्नेछ, मेरो आशीर्वाद छ। जाऊ पुत्र, तिमी तुरन्त धनुष उठाऊ। महाराज रामले महाराज प्रणाम गरे गुरुदेवलाई, गुरुदेव, धनुष हजुरको पुण्य उठाओस्, मैले उठाउन सायद सक्नेवाला छैन, आशीर्वाद दिनुहोस्। आशीर्वाद लिएर, गुरुको आशीर्वाद लिएर गए। जाँदै गर्दा सब खिलखिलाएर हाँस्दै थिए। कसा कसा कहाँ गए मुसा चल्ला दरबार भन्ने हाम्रो पश्चिमको उखान छ। कस्ता कस्ताले गर्न नसकेको कार्य साना साना मुसाहरूले के गर्ने हुन् महाराज?
उनले केही गर्न सक्नेवाला छैन। मुसाहरूलाई दरबार मिल्यो भने दरबार चलाउनेवाला छैनन् उनी त, उहाँको काटसाट काटेर महाराज बर्बाद गर्न सक्छन्, अरू केही गर्न सक्ने होइनन्। जहाँ महाराज सारा खिल्ली उडाइरहेका थिए, राम चिन्तित भएर टाउको तल गरेर गएका थिए। सहेलीले भनिन्, सीता आयो आयो, आउन त धनुष उठाउने हो कि नै? सीताले भनिन्, हे धनुष हेर आउँदैछ, अब तयार हो, जीवनको पुण्यको फल तैँले दिनुपर्नेछ, जीवनभरि चिरऋणी हुनेछु धनुष, कृपया उठिदे। जहाँ राम आए प्रणाम गर्दै थिए, धनुष महाराज प्रणाम गर्ने बित्तिकै हातमा चिप्केर माथि आयो। राम छुटाउँदै थिए, हातबाट दुई टुक्रा धनुषका भए। सीता दौडेर आइन् महाराज, वरमाला लिएर भगवान रामको घाँटीमा लगाइन्। बोल सीता रामचन्द्र भगवानको। जहाँ महाराज सीता गदगद भएर भगवान रामलाई वरमाला लगाइन्, बडा प्रसन्न भइन्। सबले महाराज जय जयकार गरे। जनक बडा अद्भुत रूपले प्रभावित भए। दौडी दौडी विश्वामित्रकोमा आए, गुरुदेव आज मेरो लाज बचाइदिनु भयो। हिजो बेलुका हजुर नआइदिएको भए, यो बालक रामलाई नल्याइदिएको भए मेरी कन्या जीवनभरि कुमारी रहने रहेछ। राम राम, जीवनमा कन्या यदि कुमारी घरमा रही भने त्यसको सारा दोष माता पितालाई लाग्ने गर्छ। आज म महाराज त्यो दोषबाट वञ्चित भए गुरुदेव, बडा भाग्यशाली छु। गिडगिडाउन थाले और भने, महाराज यो अर्को पुरुष आएका को हुन्? विश्वामित्रले भने, यिनी रामका भाइ हुन्। महाराज हात जोडेर जनकले भने, गुरुदेव अर्का पनि यदि दशरथका पुत्र हुन् भने मेरी एउटा अर्की छोरी छ उर्मिला, यिनलाई कुमारा पठाउन सक्दिन, यिनलाई म अर्की कान्छी छोरी उर्मिलाको विवाह यिनीसँग गराउँछु। विश्वामित्रले भने, तिमी गराउने भए यसको मात्र होइन, त्यसो भए दशरथका चार छोरा छन्, चारवटैको विवाह गराउन सक्छौ? अरे राम राम, जनकले भने, महाराज जसले मेरो इज्जतको लाज राखिदियो, अरे राम राम, उसको लागि तुरन्त चार कन्याको प्रबन्ध, सीताको विवाह रामसँग भइसक्यो, अब तिनको प्रबन्ध तयार छ महाराज, खबर पुर्याइदिनु अयोध्यामा दशरथलाई विवाह लिएर धुमधामको साथमा जनकपुर आउनु भन्नु। मेरी चारवटी छोरी छन्, सीता, उर्मिला, श्रुतकीर्ति और माण्डवी, चारवटै छोरीको विवाह दशरथका चार पुत्रसँग एकै दिन एकै यज्ञमा गरेर चरण धोएर जलपान गरेर आफ्नो जीवनलाई धन्य बनाउन चाहन्छु। खबर पठाए महाराज अयोध्या, दुईटा बेहुला अयोध्यामा पुगिसके, एकले वरमाला लगाइसक्यो, एक तयार छ। तबसम्म महाराज दुईटा छोराको बरात लिएर आओ। दशरथ महाराज तामझाम सहित बाजा गाजा सहित सीधा विवाह लिएर जहाँ अयोध्याबाट जनकपुर पुगे, चारवटै छोरीको एउटै मण्डपबाट महाराज जनकले एकै दिन दशरथ पुत्रलाई कन्यादान दिएर महाराज आनन्दसँग विदाई गर्दै सीधा अयोध्यातर्फ पठाउनको लागि तयारी भयो। आउनुहोस्, कन्याको विदाईको तयारी चलन दिनुहोस्। एउटा सुन्दर भक्ति सङ्गीतमा सरिक हुँदै आएको आलस्यलाई भगाउँदै आनन्दसँग महाराज पुनः के भयो, विदाई कसरी भयो, सीतासँग के संवाद भयो, बाँकीका चर्चाहरू विस्तारपूर्वक श्रवण गर्नेछौँ। बोल सीता रामचन्द्र भगवानको
जय।